फुल चाहियो भने मलाई भन्नु होला, म तपाईँहरूलाई दिन्न। कुन घाँस हो यो? मैले जिन्दगीमा नदेखेको घाँस यहाँ माथि छतमा उम्रिरहेको छ। कोर्स झापाको घाम त सबैलाई थाहै हुन्छ, छाला पल्टाइदिने घाम लाग्छ झापामा। सबै काम बिगारेर यस्तो गरिरहेको छ मिस्त्रीहरूले। मान्छे मात्रै ह्यान्डसम भएर हुँदैन, घर पनि ह्यान्डसम हुनु पऱ्यो होइन। हालत त्यस्तो छ, यो इँटाहरू सबै मिलाउनु पर्ने छ होइन। So hello everyone and welcome to my video, YouTube video. तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। अनि यो चाहिँ मेरो आज चौथो कि पाँचौँ भिडियो हो। अनि आज चाहिँ तपाईँहरूलाई म हाम्रो घर देखाउन जाँदैछु। हाम्रो घर कस्तो हुँदैछ, कहाँसम्म पुग्यो भनेर देखाउन जाँदैछु। त्योभन्दा सुरुमा चाहिँ अहिले यहाँ आज यस्तो छ मौसम होइन, चराइ चरा छ है। अनि हाम्रो सुरी पनि छ। मैले पाल्नु चाहिँ अब बाघै पालेको हो, मेरो हेटरहरूले चाहिँ अब बिरालो भन्छ यसलाई। सुरी ल यस्तो छ यो, हेर्नु है। सो अब हेर्दै जाउँ है त, हाम्रो घर कहाँसम्म पुग्यो अनि कतासम्म पुग्यो। अनि हाम्रो घर यो बनिँदैछ। Let's go guys, start. अनि हाम्रो यहाँ फुल रेडी हुँदैछ भन्दा पनि हाम्रो चाहिँ यो फुल हो, घर बाहिरको फुल हो, आँगनको। अनि भित्रको पनि छ, अब भित्रको चाहिँ म तपाईँहरूलाई देखाउँछु। त्योभन्दा सुरुमा चाहिँ हाम्रो घरमा यो साइडबाट चाहिँ टाइल्स लगाइसक्यो है। अहिले टाइल्स लगाएर यस्तो छ कोठा। अनि यो साइड यस्तो छ। अनि यता हाम्रो प्यासेज पनि लगाइसकेको छ, त्यो प्यासेज हो है। अनि यो चाहिँ हाम्रो के भन्छ फुल हो। यदि तपाईँहरूलाई यो फुल चाहिएमा मलाई भन्नु होला होइन, तपाईँहरूलाई यो फुल चाहियो भने मलाई भन्नु होला, म तपाईँहरूलाई दिन्न, किनभने यो धेरै महँगो छ यो फुल, त्यही भएर म तपाईँहरूलाई दिन सक्दिनँ। सो यस्तो छ हाम्रो होइन, यस्तो छ भित्र प्यासेज हो। अनि यता यो बाथरुम टोइलेट भइहाल्यो। अनि हाम्रो सिँढीमा पनि वाल लागिसकेको छ, यो सिँढी यस्तो छ होइन। अनि सिँढी यस्तो छ, यहाँ चाहिँ यस्तो बनाइसकेको छ। अनि यस्तो छ। अनि हाम्रो यो चाहिँ अब सेटिङ रुम हुन्छ। अनि यो चाहिँ अहिले बनिँदैछ। अब यहाँ अब यो तारहरू हाल्ने यहाँ हिजो बनाइसक्नु भयो होइन। अनि यता हाम्रो यो रुम हो। अनि किचन चाहिँ यता छ है। यो चाहिँ हाम्रो किचन हो, यस्तो छ है हाम्रो किचनहरू। अनि यताबाट चाहिँ एकदम दामी खतरा भ्यू देखिन्छ। आकाश पनि आज पानी पर्छ जस्तो छ गाइजहरू होइन। अनि let's go भन्दा पनि यहाँ पनि घर बनिँदैछ पछाडि, हाम्रो घरदेखि पछाडि एउटा अझै घर बनिँदैछ। अनि यो चाहिँ किचन भइहाल्यो, तपाईँहरूलाई देखाएँ मैले। अनि घर जे होस् बनिँदैछ अहिले। अनि यता पनि बाथरुम र टोइलेट बनिँदैछ, एउटा मुनि छ एउटा माथि छ, टोटल दुईवटा हो। अनि हाम्रो आमा खोइ के गर्दै हुनुहुन्छ? आमा के गर्दै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ? मकै छडाउँदै हुनुहुन्छ। म त छडाउँदिनँ, म माथि रुम सफा, यता माथि सफा गर्नुपर्ने छ, यता छतमा बलुवाहरू छ त्यो पनि सफा गर्नुपर्ने छ। यता चाहिँ अनि माथि यता मकै छ। अनि अब हामी माथि जान्छौँ है त गाइस, माथि पनि सफा गर्नुपर्ने छ। त्यहाँदेखि पनि सिँढीमा पनि अब मार्बलहरू लागिसक्यो, सिँढी पनि रेडी छ। अनि आज चाहिँ म सबै सफा गर्नुपर्ने छ यिनीहरू। माथि छतको हालत त्यस्तो छ, यो इँटाहरू सबै मिलाउनु पर्ने छ होइन, यस्तो छ। अनि सबै मिलाउनु पर्ने छ। आज डह्रो टाइम लाग्छ होला यिनीहरू सबै मिलाएर यिनीहरू बोरामा हालेर एक ठाउँमा राख्नुपर्ने छ, किनभने हाम्रो घर एकदम माथि भाग चाहिँ एकदम फोहोर छ, त्यही भएर सफा गर्नुपर्ने छ। अनि मान्छे मात्रै राम्रो भएर हुँदैन, घर पनि एकदम सफा राख्नुपर्छ है त गाइस। अनि यता पनि यस्तो छ, अहिले पुरा फोहोरै फोहोर छ, यस्तो छ हालत। इँटाहरू मिलाउनु पर्ने छ। अनि यो चाहिँ हाम्रो ब्युटिफुल गाउँ है, यस्तो छ हाम्रो गाउँ।
यस्तो छ होइन। आज वेदर पनि अलिक राम्रो राम्रो छ, त्यही भएर म यहाँ छतमा काम गर्नु लागेको। किनभने अब घाम आयो भने त अफकोर्स झापाको घाम त सबैलाई थाहै हुन्छ, छाला पल्टाइदिने घाम लाग्छ झापामा। त्यही भएर आज शीतल छ, त्यही भएर आज म सफा गर्छु घरहरू एकदम मजाले। अनि यदि तपाईँहरू कोही नयाँ न्यू मान्छे आउनुभएको छ, यो च्यानलमा भिजिट गर्नुभएको छ भने दाइ अथवा भाइलाई सपोर्ट गर्नु है त गाइस होइन। सब्सक्राइब बटनहरू दबाइदिनु, सेयर गरिदिनु, अनि एउटा मिठो चिनीभन्दा मिठो कमेन्ट पनि गरिदिनु होला है त गाइस। सो अब म चाहिँ अब घरको यो माथि छतको छतहरू सफा गर्नु लागेको। अब हेरौँ आज कति टाइम लाग्छ, किनभने एकदम फोहोर भइसक्यो। यो छतमा पनि यस्तो यो के हो, यो फकफकेहरू, फकफकेको बोटहरू उम्रिनु थाल्यो। यस्तो छ घरको हालत। आज सबै सफा गर्नुपर्ने छ, यिनीहरू पनि मिलाएर राख्नुपर्ने छ एक ठाउँमा, किनभने अब एकदम फोहोर भइसक्यो। सो गाइस, अब म काम सुरु गर्छु है त गाइस होइन। तपाईँहरू हेर्नु होला, भाइलाई सपोर्ट गर्नु होला, लाइक सब्सक्राइब बटन थिच्नु होला, सेयर गरिदिनु होला है त गाइस। सो अब म चाहिँ पछाडि भन्दा पनि मुनि जाँदैछु, I'm going down है त। सो अब म काम गर्नु लागेको अब, अनि अब काम गर्नु लागेको म, भेट्नुपर्छ है त गाइस। अब हेर्दै गर्नु होला, कहीँ नजानु। सो गाइस, I'm back होइन। अब हाम्रो घर चाहिँ अहिले, हाम्रो घर यस्तो माथि यस्तो हालत छ माथि होइन, माथिको यस्तो फोहोर छ। अब यसलाई मिलाएर मजाले होइन, यो मजाले यहाँ राख्ने हो, यो इँटाहरू मजाले मिलाउने हो, किनभने अब आज घाम पनि त्यति साह्रो लागेको छैन। घर पनि अब माथिको चाहिँ सफा गर्नु बाँकी छ, अनि मुनिको सफा भइसक्यो। घरमा छतमा, यो छतमा यस्तो पलाइरहेछ अहिले। अनि अब डटी चाहिँ डटी छ र भए पनि के गर्नु, अब काम हो, गर्नु पर्यो होइन गाइस। अनि यस्तो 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 भयो, यस्तो उम्रिरहेछ यो घाँसहरू। अब आज चाहिँ इँटाहरू मजाले मिलाउनु पर्ने छ। अनि अब हेरौँ के कति टाइम लाग्छ, इँटाहरू पनि पुरै बिग्रिरहेछ। I hope कसरी मिलाउनु त्यो पो टेन्सन भइरहेछ। घर बनाउनु चाहिँ साह्रो छ है, घर बनाउनु साह्रो छ। त्योभन्दा पनि अझै साह्रो चाहिँ के छ भने, त्योभन्दा पनि साह्रो चाहिँ अझै घरहरूलाई सफा गर्ने हो क्या। कम्ता फोहोर हुँदैन। इँटाहरू यस्तो छ, इँटाहरू मिलाउनु पर्ने, कामै काम छ यो। भर्खर खाजा खाएर आएको, कस्तो भुँडी दुखिरहेको छ गाइस। नगरी काम मिल्दैन खाना साँझ र बिहान, बिहानी पाखा सुल्किन्छ घाम। खै कस्तो थियो गाना बिर्सिसक्यो, पहिला साह्रै उयो गरिन्थ्यो होइन गाइस। अब यो यत्रो छ, त्यहाँ पनि छ, यहाँ पनि छ, कति टाइम लाग्छ हौ कोनि मिलाउनु। हेरौँ गाइस, अब कति टाइम लाग्छ गाइस होइन। अब काम हो, गर्नु पर्यो, किनभने अब मान्छे मात्रै ह्यान्डसम भएर हुँदैन, घर पनि ह्यान्डसम हुनु पर्यो होइन। सो मेरो चाहिँ त्यो है खास भन्नुको उद्देश्य चाहिँ, मान्छे ह्यान्डसम भएर के गर्नु, घर चाहिँ राम्रो भएन भने। त्यो भएर मान्छे पनि ह्यान्डसम हुने हो, घर पनि राम्रो बनाउने हो। I hope कामै काम छ हौ हाम्रो त। कति टाइम लाग्छ कुन्नि। सो गाइजहरू हेर्दै गर्नु होला होइन, भाइलाई सपोर्ट गर्नु होला होइन। सो भाइको च्यानल चाहिँ हाङ 21 हो, युट्युबमा गएर सर्च गर्नु होला। अनि यदि तपाईँहरू कोही पनि यहाँ नयाँ आउनुभएको छ, यस च्यानलमा भिजिट गर्नुभएको छ भने भाइलाई सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला होइन, फलो गर्नु होला। टिकटकमा गएर टिकटक आइडी पनि छ मेरो, टिकटक, इन्स्टाग्राम सबैमा गएर भाइलाई फलो गर्नु होला है त गाइस। सो अनि म अरू के भन्न चाहन्छु भने, I love you, I love you, all of you है। यो चाहिँ मेरो सब्सक्राइबरको लागि है। तपाईँहरूको माया सपोर्टले गर्दा आज यहाँसम्म आएको छु म।
अनि अब अझै सपोर्ट गर्नु होला होइन, अझै माथि पाइलो पुऱ्याउनु होला। अनि सो गाइस होइन, अब अरू के भन्नु, अरू यस्तै हो होइन। अनि धन्यवाद सबैजनालाई, को कसले सब्सक्राइब गर्नुभएछ होइन, सपोर्ट गर्नु होला। आमामा, यो घरमा के हो यो? हाम्रो घरमा यस्तो पलाइरहेछ यो माथि। खत्तम कामै काम छ हो। I hope सर्पा चाहिँ नहोस्, सर्पा भने फेरि गिदी हुन्छ। मलाई जिन्दगीमा अरू केहीसँग डर लाग्दैन, मलाई हात्तीसँग पनि डर लाग्दैन, भूतसँग पनि डर लाग्दैन, तर मलाई सर्पासँग चाहिँ ओभर डर लाग्छ है, ओभर। सर्पासँग चाहिँ खतरा डर लाग्छ मलाई। अरू केहीसँग डर लाग्दैन मलाई जिन्दगीमा, सर्पादेखि चाहिँ बहुत डर लाग्छ। किन हो किन मलाई थाहा छैन, तर साह्रै डर लाग्छ पहिलादेखि नै। सो गाइस होइन, यस्तो छ घरमा। आम्मामाको छतमा त के पिपलको बिरुवा पनि फल्यो, उम्रिरहेको छ त है पिपलको बिरुवा। यो तिते लगाएर पो पुरा उम्रेछ त हौ घरमा त। त्यहाँदेखि घर झन्डै अझ चाहिँ घाम लागेको छैन, त्यही भएर म काम गर्दैछु यहाँ छतमा। घाम लागेको भए त फेरि घामले त दामी हानिदिन्छ। झापाको घाम त सबैलाई थाहै छ होला, छाला पल्टाइदिने घाम लाग्छ, छालै चेन्ज गरिदिन्छ झापाको घामले त। सो गाइस अब होइन, यो सकेर फेरि अर्को काम छ होइन, यो सक्ने बित्तिकै अर्को काम छ। अर्को चाहिँ त्यो सिमेन्टी भन्दा पनि त्यो बलुवाहरू माथि उब्रेको थियो, अनि त्यही बलुवाहरूलाई चाहिँ अब फेरि यो काम सकाएर इँटाहरूलाई मजाले मिलाएर वालमा सेट गरेर त्यसपछि चाहिँ बलुवाको काम पनि स्टार्ट गर्ने हो। बोरा र बेल्चा पनि मैले ल्याइरहेको छु। सो हेर्दै गर्नु होला है त गाइस ल। अब यो सक्ने बित्तिकै म बलुवाको स्टार्ट गर्छु, बलुवाको काम। सो हेरौँ कति टाइम लाग्छ यो सकिनु।
1 hour later.
ल गाइस, मैले चाहिँ इँटाहरू मिलाइसकेँ फाइनली होइन, इँटा पनि मिलाइसक्यो। अब हल्का यो फोहोरहरू जति फोहोर छ, यो फोहोरहरूलाई चाहिँ यो पत्ताहरूलाई चाहिँ अब यो पत्ताहरूलाई चाहिँ साइडमा लाउनु पर्ने छ। यो इँटा पनि कति साह्रो हो, इँटाले त वाक्क लगायो। घर बनाउनु भन्दा पनि सफा गर्नु चाहिँ साह्रो हुँदो रहेछ। घर कम्प्लिट भइसकेपछि चाहिँ फोहोरहरू सफा गर्नु। आम्मामामा, झन्डै मैले यो इँटाहरू मिलाएको 1.5देखि 2 घन्टा हुनु लाग्यो होला हौ, अझैसम्म भएको छैन। म चाहिँ पछि घर बनायो भने सानो बाँसको घर बनाउनु पऱ्यो, चिटिक्क परेको। यो ठुलो घर बनायो भने त सफा गर्दा गर्दै आधी जिन्दगी जान्छ हौ। हेत्तेरिका हो, यो गरौँ भनेको त स्टिल सकेको छैन। हालिदिनु मा ला ला जसले जेसुकै भनोस्। लु, गोरु त सानो फोहोर छ त नि, आम्मा। थैट। छिटो छिटो उयो गरेर जाउँ भनेको त नहोला जस्तो हुन्छ। ला, सुरुमा सबैलाई एउटा ठाउँमा राख्छु, त्यसपछि सफा गर्छु। होइन, ल ल, वाक्क भइसक्यो। एत्तेरिका, दिमाग खराब भइसक्यो। दिमाग चाहिँ, दिमाग, दिमाग। मेरो बेल्चा कहाँ छ? बेल्चा थियो त मसँग। ए, बेल्चा भन्छ त बिर्सिसकेको। ल, बेल्चा पनि आयो। ए, बुढो भइएछ। यति जाबो गर्दै ढाड दुख्छ, ढाड दुख्छ, गलिन्छ। आमामामा। आमामामा, के हो? ल, फोहोर चाहिँ यति भयो। अब आया कस्तो ढाड दुखेको, उमेर गएछ अब चाहिँ गाइस। यति गर्दा ढाड दुख्छ पुरा। अब होइन गाइसहरू, अब चाहिँ होइन, अब चाहिँ यस्तो छ। अब यति यिनीहरू मिलाउनु झन्डै मलाई 1 2 घन्टा लाग्यो। यता मिलाएँ, त्यसपछि यता पनि मिलाएँ ऊ पछाडि। अब यो फोहोरलाई चाहिँ म यो फोहोर अनि यो फोहोरलाई चाहिँ म यहाँ तल फोहोर छ कि हाम्रो तल फोहोरमा फाल्छु, यहाँ माथिबाट डाइरेक्ट छतमा फाल्छु। अनि गाइस तपाईँहरूलाई कस्तो लागिरहेछ? मजा आइरहेछ होला होइन, किनभने अब यस्तै छ, दिन पनि मजाको दिन छ, काम गरिरहेको छु, मजा आइरहेछ गाइस। अनि लाइक एन्ड सब्सक्राइब गरिदिनु होला है त गाइस, भाइलाई सपोर्ट गर्नु होला, भाइलाई सपोर्ट गर्नु, भाइलाई सब्सक्राइब हान्नुभयो भने, सेयर गर्नु भने भाइलाई मोटिभेट हुन्छ। सो प्लिज होइन, लाइक सेयर कमेन्ट पनि हानिदिनु होला, सब्सक्राइब पनि हानिदिनु होला यदि तपाईँहरू नयाँ च्यानल, मेरो युट्युब च्यानलमा नयाँ आउनु भएको छ भने। अनि what else, के अरू के अरू। अनि अब यो काम सक्ने बित्तिकै म फटाफट अर्को काममा लाग्छु। अर्को काम चाहिँ के हो भने होइन गाइसहरू हेरिदिउँ होला। अर्को काम चाहिँ यो हो। अर्को काम यिनीहरू यो बलुवाहरूलाई चाहिँ, यो बलुवाहरूलाई यिनीहरू बलुवाहरूलाई चाहिँ अहिले बोरामा हालेर एक ठाउँमा मजाले राख्नुपर्ने छ, किनभने छत एकदम डर्टी भइरहेछ। सो पर सन्ध्या नानी के गर्दैछ पर, I don't know के गर्दैछ। सो गाइस हेर्दै गर्नु होला है, भाइलाई छोडेर कहीँ नजानु होला।
10 minutes later.
ल गाइस, अब हाम्रो यहाँको चाहिँ सकिसक्यो, क्लिन भयो होइन। यसलाई यस्तो भएको छ, यतापट्टि राखेँ मैले, अनि यता यता छ अर्गनाइज गरेको छु, यस्तो भएको छ। अनि यता पनि गरेको छु। अब यो ठाउँको चाहिँ सबै काम सकियो। अब हामी नेक्स्ट ठाउँमा मुभ हुन्छौँ है त। नेक्स्ट ठाउँ चाहिँ यो हो। अब तपाईँहरू हेर्नु सक्नुहुन्छ कस्तो छ यो ठाउँ अहिले, कस्तो छ हालत होइन। एकदम एकदम डर्टी भइरहेछ होइन, एकदम डर्टी भइरहेछ। तपाईँहरू यहाँ हेर्नु सक्नुहुन्छ यो कुन घाँस हो, यो कुन घाँस हो, यो मैले जिन्दगीमा नदेखेको घाँस यहाँ माथि छतमा उम्रिरहेछ। यो जिन्दगीमा कहिले नदेखेको घाँसहरू उम्रिरहेछ यहाँनिर। घाँस हो कि यो बिरुवा हो कि के हो, I don't know होइन एक्ज्याक्टली के हो यो, what is this. तर मैले यो जिन्दगीमा देखेको छुइनँ यो के हो यो, यो यहाँ माथि उम्रिरहेको छतमा। सो फर्स्ट अफ अल चाहिँ हामी यो सबै बिरुवाहरू उखाल्छौँ। यसरी उखालेर अनि त्यसपछि हामी बोरामा सबै हाल्छौँ। यो कुन हो यो, यो जिन्दगीमा नदेखेको घाँसहरू उम्रिरहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरू गाइस होइन। यो कुन घाँस हो I don't know, यो कुन घाँस हो, कुन घाँस हो। सो सबभन्दा सुरुमा हामी यसलाई सफा गर्छौँ, अनि त्यसपछि हामी बोरामा जति पनि गिटीहरू छ त्यसलाई चाहिँ हामी बोरामा हाल्छौँ है त। अनि हामी सबभन्दा सुरुमा फर्स्ट स्टेप चाहिँ म यसलाई यहाँ साइडमा लाउँछु, किनभने एकदम यो के हो के हो थाहा छैन, यो यत्रो लामो न लामो छ, दौरा बाल्दा पनि पो हुन्छ होला यो त। सो एकदम एकदम घर चाहिँ हाम्रो माथि छतको भाग चाहिँ एकदम फोहोर भइरहेछ। अनि अब त्यसलाई सफा गर्नुपर्छ, त्यही भएर म आज सफा गर्दैछु। अनि I don't know कति एक्ज्याक्टली कति दिन लाग्छ यो सफा हुनु। सो let's see, हेरौँ। अब पल्लो साइडको चाहिँ सफा भइसक्यो, अब यो साइडको म गर्छु। अनि के हो यो, के हो यिनीहरू, यसलाई चाहिँ म यहाँनिर बाँसलाई यहाँ राख्दा आइया उताङ्गे। यो के हो के हो, यो जिन्दगीमा नदेखेको घाँसहरू आज छतमा उम्रिरहेछ। यो के हो यो एक्ज्याक्टली के हो यो थाहा छैन।
यहाँ झर्छ होला फेरि, यहाँ झरेर पनि मार्छ फेरि बाबुले। एकदम फोहोर भइरहेछ गाइस है। मैले चाहिँ यो काम चाहिँ 10 जनाको काम चाहिँ मैले एकजनाले गरिदिइरहेको छु। हेर्दै सक्नुहुन्छ तपाईँहरू। आम्मामा, के हो यो, के हो यस्तो यो? I really really don't know. यता पाइप पनि छ। यो के हो यो? यो कुन पाइप हो कुनै? यहाँ माथि छ। आइया हो, के हो यो? पाइपलाई चाहिँ मैले माथि राखिदिएँ। यहाँ यो कोइला पनि रहेछ। यो कोइला चाहिँ पहिला हामी छतमा मासु पोलेर खाँदाखेरि यो कोइला हामी युज गर्छौँ। अनि यो कोइला चाहिँ उब्रेको कोइला यत्तिकै यहाँ माथि रहेछ। त्यो चाहिँ केही छैन, यसलाई हामी फाल्नु सक्दैनौँ, किनभने यो पछि फेरि मासु पोल्दाखेरि काम दिन्छ। त्यही भएर यसलाई म साइडमा राख्छु होइन। सो अब कति टाइम लाग्छ I don't know guys exactly. सबभन्दा सुरुमा हामी यो उखाल्छौँ। यो कुन बिरुवा यो यस्तोहरू उम्रेको छ यो साथीहरू, हेर्न सक्नुहुन्छ तपाईँहरू। ए घर मान्छेले घर घर मात्रै भन्छ, तर घरमा बनाउँदा कति दुःख गर्नुपर्छ त्यो थाहा हुँदैन। फल्नाले कति राम्रो घर बनायो, कति राम्रो के के गर्यो भनेर मान्छेले त्यो मात्रै हेर्छ, त्यो पछाडिको दुःख हेर्दैन। हेर न यस्तो हालत छ। फेरि यहाँ पनि इँटा रहेछ, इँटालाई पनि फेरि मिलाउनु पर्छ होला। अब यस्तो हालत छ। Set set set. So guys हेर्दै जानु होला है। सबभन्दा सुरुमा चाहिँ म यो उखाल्छु। यो उखालिसकेपछि यिनीहरू इँटाहरूलाई म मिलाउँछु फेरि। अनि हेर्दै गर्नु होला गाइस है, तपाईँको भाइलाई छोडेर कहीँ नजानु होला। यदि तपाईँहरू यो ठाउँमा, मतलब यो ठाउँमा, यो च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने भाइलाई सपोर्ट गर्नुहोला होइन, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। सो गाइस होइन, भाइलाई हल्का मोटिभेसन मिल्छ, मोटिभेट हुन्छु म। सो प्लिज है त गाइस, सो हेर्दै गर्नु होला है त, कहीँ नजानु होला मलाई छोडेर। म फेरि आउनेछु तपाईँको सामु छिट्टै। सबभन्दा सुरुमा यो क्लिन गरेर म आउनेछु है त guys.
15 minutes later.
So guys मैले चाहिँ अब होइन, मैले चाहिँ त्यहाँ भएको झारहरू सबै उखालिसकेँ। अनि त्यो अब गर्नु कति टाइम पनि लाग्दैन। सबभन्दा सुरुमा म यो गर्छु, किनभने यहाँनिर अस्ति मिस्त्रीहरूले काम बिगारेछ, काम बिगारेर भागेछ तिनीहरू। किनभने कसरी काम बिगार्यो भने चाहिँ यहाँनिर मसला घोप्ट्याइराखेर मसला जाम भएछ, मसला जाम भएछ। अनि यही मसला चाहिँ म फुटाउँदैछु। अनि तिनीहरूलाई मिस्त्रीमा कसले प्रमोसन गरौँ, सबै काम बिगारेर यस्तो भइरहेछ मिस्त्रीहरूले, सबै काम बिगारेर यस्तो भइरहेछ मिस्त्रीहरूले। मसला उब्रेछ यहाँ माथि, मसला उब्रेको यहाँ माथि हाल्दैछ, राख्दैछ, त्यति घोप्ट्याइदिएछ, मसला जाम भएर यस्तो भइरहेछ। होइन, के खालको मिस्त्रीहरू पनि हुन्छ दिमाग नभएको मिस्त्रीहरू। हेर्नु अब कति थाहा छैन मलाई कति टाइम लाग्छ अब। यस्तो यस्तो जाम भइरहेछ यो पहाडको त्यो ढुङ्गाहरूभन्दा पनि साह्रो भइरहेछ फुटाउनु, सिलढुङ्गाभन्दा पनि। कस्तो खालको काम गर्छ मिस्त्रीहरूले पनि, थेट। कस्तो खालको काम गर्छ। उफ, उफ, कहिले फुटाइसक्नु नि यो। जय श्रीराम। यस्तो काम पनि गर्छ, मार्ने भयो यो आज। घर सफा गर्ने चक्करमा मेरो ज्यान जान्छ होला। उफ, सो गाइस हेर्दै गर्नु होला है त। ल गाइस, मैले चाहिँ भर्खर यहाँको गरिसकेँ। यहाँको चाहिँ ठुल्ठुलो ठुलो मसलाहरू फालेर, मसलाहरू अस्ति यहाँ उब्रेको फालेर यहाँ चाहिँ ठुलो उयो भइरहेको थियो। त्यो सबै मैले यो माटो मार्तलले हतौडाले फुटाएर सफा गरिसकेँ। अनि अब घाम पनि डुबिसक्यो। घामको मौसम चाहिँ यस्तो छ हेर्नु, ए यस्तो छ मौसम है त, यस्तो छ। अनि अब म चाहिँ काम सुरु गर्नु लागेको। अब छतको यो यो भागको सकियो, अब यो भाग बाँकी छ है त। यो भागको चाहिँ अब मैले बेल्चा छ मसँग, अनि बोरा पनि छ। अब हेरौँ यो बोराले चाहिँ पुग्छ कि पुग्दैन, कति छ बोरा होइन। अब सबभन्दा सुरुमा चाहिँ फर्स्ट अफ अल हामीले के गर्ने भने यो के भन्छ यो आमामा, यो बोरा राख्ने एउटा हामीले यो इँटा बनाउनु पऱ्यो। यहाँ इँटाहरू बिछ्याएर बोरा राख्ने बनाउँछु होइन, किनभने मुनि लग्नु सकिँदैन, गरौँ हुन्छ। त्यो भएर यो चाहिँ मैले यो बलुवा राख्ने माथि बनाएको है। अनि अब यस्तो छ है हालत, यत्रो धेरै छ घरमाथि नै, के भन्छ यो के भन्छ यो झारहरू उम्रिसक्यो, यो जिन्दगीमा नदेखेको झारहरू यहाँ उम्रिरहेको छ। अब घाम पनि डुब्यो, अब काम सुरु गर्ने हो। घर बनाउनु चाहिँ निकै साह्रो रहेछ है गाइसहरू, निकै साह्रो छ। मान्छेले आहा कति राम्रो घर बनाएछ भन्छ, पछाडिको घर बनाएको पछाडिको व्यथा कस्तो हुने थाहा हुँदैन है त। अनि तपाईँहरू यदि कोही पनि मेरो युट्युब च्यानलमा नयाँ आउनुभएको छ भने लाइक सब्सक्राइब गर्नु होला होइन। भाइलाई हल्का मोटिभेट भए पनि हुन्छ। तपाईँहरूले सब्सक्राइब गरिदिनु भयो भने, भिडियोलाई लाइक गरिदिनु भयो भने, सेयर गरिदिनु भयो भने धेरै धेरै हेल्प हुन्छ। सो प्लिज जो कोही पनि यो नयाँ च्यानल, यो युट्युब च्यानलमा, मेरो युट्युब च्यानलमा भिजिट गर्नुभएको छ भने पहिलोचोटि लाइक सब्सक्राइब कमेन्ट हानिदिनु होला है त, किनभने तपाईँको सानो हेल्पले मेरो ठुलो उयो हुन्छ। सो त्यही भएर लाइक सेयर कमेन्ट हालिदिनु होला। अब के गर्नु गाइस, यस्तै छ होइन, काम गर्नु पऱ्यो, काम गरेन भने खानु माम मिल्दैन, त्यो भएर काम गर्नु पऱ्यो है त गाइस। के गर्नु अब। तर गर्मी चाहिँ लास्टै गर्मी छ है झापामा। आम्मामा, अरू ठाउँमा चाहिँ, अरू काठमाडौँ विराटनगरमा चाहिँ कतिवटा घाम लाग्छ त्यो थाहा छैन, तर झापामा चाहिँ 5वटा घाम लाग्छ कि दिन, त्यही भएर साह्रो हुन्छ दिउँसो काम गर्नु चाहिँ। त्यही भएर अहिले म बेलुका गर्दैछु। अनि अब यस्तै छ, काम गर्नुपर्छ है त। अनि के कस्तो छ तपाईँहरूको, सन्चै हुनुहुन्छ कि सन्चै हुनुहुन्छ कमेन्टमा भनिदिनु होला। अनि के गर्नु अब यस्तै छ है गाइस होइन, घर सफा गर्नुपर्छ। मान्छे मात्रै हिरो भएर हुँदैन, भएन, मान्छे मात्रै हिरो भएर हुँदैन, घर पनि सफा गर्नु पऱ्यो। सो हाम्रो चाहिँ घर लगभग अब भइसक्यो है। धेरै कति कति छ भने अब लगभग 100%मा 80% चाहिँ सक्यो, अब 20% चाहिँ गर्नु बाँकी छ। अनि हाम्रो घर त्यहाँबाट हाम्रो कम्प्लिट हुन्छ। सो गाइसहरू है, के गर्नु अब गर्नु पऱ्यो होइन। तपाईँहरूलाई कस्तो खालको भिडियो मनपर्छ भाइको भन्नु होला, म त्यस्तो खालको भिडियो बनाउँछु। सो के गर्नु अब गर्नु पऱ्यो होइन, नगरी पनि हुँदैन। यो त आज सकिँदैन कि हौ, यो त सक्नु 2-3 दिन लाग्छ होला आज। कति गरम हो। Shit man, what the hell है। अनि अब आहाहाहा, कति गर्मी। हो। अनि अरू कुरो के कस्तो छ भन्ने गर्नु होला है, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, भाइलाई सपोर्ट गर्नु होला है त गाइस।
Hey, I'm back. आमा, यो त झन्डै एक ट्र्याक्टर छ कि हौ, एक ट्र्याक्टर जति रहेछ हौ। आमामामा, साह्रो हुन्छ यहाँ। फेरि इँटा पनि छ। सो गाइसहरू, कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ तपाईँहरू? यति काम गरेको, आमामा, कस्तो पसिना आएको हो, पसिनै पसिना भइरहेछ। ल गाइसहरू, काम चाहिँ यति चाहिँ सकियो। यति बोरा चाहिँ सकियो। यहाँ छ, अनि यहाँ पछाडि पनि छ। अनि यति सकियो। अब आजै गर्नु पर्छ होला, अब भोलि न त पर्सि कहिले गरिन्छ, होइन? अनि ट्याक्कै अब आजको डोज चाहिँ पुग्यो अब, किनभने अब घाम पनि अब डुबिसक्यो, होइन? रात पनि परिसक्यो। अब घरमा तल खाना सब्जी पनि बनाउने टाइम भयो। त्यही भएर चाहिँ अब यो काम चाहिँ आधी रह्यो। यो कामलाई चाहिँ म होइन, भोलि न त पर्सि गर्छु। अनि I just want to say thank you so much everyone, होइन? तपाईँ सबैजनाहरूलाई धन्यवाद। को कोले मलाई सपोर्ट गर्नुभयो, को कोले गर्नु भएन, सबैजनालाई धन्यवाद, होइन? अनि भिडियो अन्तिमसम्म हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। अनि भिडियो छोडेर जानेहरूलाई पनि धन्यवाद, आधीबाट पुरा हेर्नेलाई पनि धन्यवाद। Thank so much everyone, appreciate for that, होइन? अनि गाइसहरू, अब गएर खाना सब्जी बनाउने हो, किनभने अब रात पनि परिसक्यो। सो गाइस, भ्लगहरू हेर्दै गर्नु होला, भाइलाई सपोर्ट गर्दै गर्नु होला, होइन? अनि अरू के भन्नु? What else, what else, what else? Thank you so much है त गाइस। सो अब फेरि नेक्स्ट भिडियोमा भेट्नुपर्छ है त guys. So bye bye everyone,